भजन संग्रह अध्याय 65। परमेश्वरको उदारतामा उहाँलाई प्रशंसा। हे परमेश्वर, सियोनमा तपाईलाई प्रशंसाले पर्खिरहेछ र तपाईको लागि हाम्रा सबै भाकल पूरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने, तपाई कहाँ नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईले क्षमा गरिदिनुभयो। धन्य हुन् तिनीहरू जसलाई तपाई छान्नुहुन्छ र तपाईको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईको घर, तपाईको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौँ। धार्मिकताका महान कामहरूबाट तपाईले हामीलाई जवाफ दिनुहुन्छ। हे परमेश्वर, हाम्रा उद्धारक, पृथ्वीका समस्त सीमान्त र टाढा टाढाका समुद्रहरूको आशा तपाई नै हुनुहुन्छ, जसले आफ्नो शक्तिद्वारा पहाडहरू निर्माण गर्नुभयो। तपाईले आफूलाई शक्तिले सुसज्जित पार्नु भएको छ, जसले समुद्रको गर्जन र तिनका छालहरूको गर्जन र जातिहरूको होहल्ला शान्त गर्नुभएको छ। पृथ्वीको पल्लो सिमानामा बस्नेहरू तपाईका चिन्हहरू देखेर भयभीत हुन्छन्, जहाँ प्रभात आउँछ र सन्ध्या बिलाउँछ। तपाई हर्षका गीतलाई निम्त्याउनुहुन्छ। तपाई धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिंच्नुहुन्छ। तपाई त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिदिएका हुन्छन्, किनकि तपाईले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। तपाई त्यसका फलरेखा प्रशस्तसँग पानीले भिजाउनुहुन्छ, त्यसका डिलहरू सम्म पार्नुहुन्छ। झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ र तपाईले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। आफ्नो प्रशस्तताले वर्षालाई तपाईले मुकुट पहिराउनुहुन्छ। तपाईका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। उजाड स्थानका खर्कहरू लहलह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। खर्कहरू भेडा बाख्राले भरिएका छन्, बेसीहरू अन्नले ढाकिएका छन्। तिनीहरू आनन्दले एकसाथ मिलेर भजन गाउँछन्।